नमस्कार, म हेमन्त। विशेष त यो देख्नुभएको दृश्य खासमा यो हाम्रो घरको पूजा गृहशुद्धिको काम थियो र यहाँ पाल्नुभएका सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण भक्तालुहरूलाई चाहिँ विशेष धन्यवाद। र विशेष त यो पूजा आजा गर्दाखेरि आफन्तहरूको आगमनले एकदमै मन उत्साहित हुन्छ र उत्साहित हुँदै र आफन्तहरूसँग कुरा गर्न पाउँदा एकदमै भावुक भइन्छ। विशेष त आफन्तहरूले गर्नुभएको सहयोग, साथ, समर्थन सबैमा हामी कृतज्ञता व्यक्त गर्छौँ। विशेष गरी यो फेरि अर्को एपिसोड लिएर हामी आइसकेका छौँ। यो दोस्रो एपिसोड हो, जुन पहिलो एपिसोड हामीले अघि नै सार्वजनिक गरिसकेका थियौँ। विशेष त दोस्रो एपिसोडमा हामी विशेष गरी हाम्रो फ्यामिली मेम्बरको बारेमा परिचय, त्यसै गरी सबैको नाम र यहाँ पाल्नुभएका मानिसहरूसँग केही कुराहरू हामी क्यामेरामा कैद गरेर स्मरणको लागि राख्ने प्रयास गरेका छौँ। विशेष त
ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवो।
पूजाको मण्डपमा भएका केही दृश्यहरू देख्न सकिन्छ यहाँ र पूजा आजा गर्दाखेरि हामीले अपनाएका विधिहरूलाई चाहिँ हामी केही हदमा चाहिँ संरक्षणको लागि अथवा आउने केही दिनहरूमा चाहिँ हेर्नको लागि यो भिडियो तयार गरिएको हो। र विशेष गरी यो भिडियो तयार गर्दाखेरि हामी परिचयात्मक बाट सुरु गर्नेछौँ। विशेष गरी हाम्रो फ्यामिली मेम्बरमा भएको परिचय।
हजुरबुवा खेमराज कँडेल, हजुरआमा सत्यकला देवी कँडेल, त्यसैगरी बुबा देवीराम कँडेल, आमा भविसरा देवी कँडेल, त्यसैगरी माइला बुबा मणिराम कँडेल, माइली आमा कौशिला देवी कँडेल, त्यसैगरी कान्छा अङ्कल ओम प्रसाद कँडेल, त्यसैगरी कान्छी आमा कान्छी आन्टी हुनुहुन्छ रन्जिता देवी कँडेल, त्यसैगरी हाम्रो ठुल्दाई अर्जुन कँडेल, त्यसैगरी ठुली भाउजू अन्जु कँडेल, अर्का ठुल्दाई भूमि कँडेल र भाउजू मिना कँडेल, त्यसैगरी मालदाई हुनुहुन्छ सिद्धराज कँडेल, त्यसैगरी माइली भाउजू तिर्सना कँडेल, त्यसैगरी सालदाई चन्द्रप्रसाद कँडेल, साइली भाउजू शान्ति कँडेल, त्यसैगरी कान्छा दाई दिनेश कँडेल, कान्छी भाउजू सिर्जना कँडेल। It's me Hemant, Ritu Kandel, उहाँ हुनुहुन्छ राइलो भाइ तुलाधर कँडेल, त्यसै गरी कान्छो भाइ खेमानन्द कँडेल, ठुली फुपू विष्णुदेवी पुसाजु खिमलाल आचार्य, कान्छी फुपू अमृता पुसाजु नरहरि आचार्य, त्यसै गरी ठुली दिदी पार्वती भिनाजु भवानी प्रसाद न्युरे, त्यसै गरी माइली दिदी दुर्गा भिनाजु नवराज न्युरे, त्यसै गरी साइली दिदी चन्द्रादेवी भिनाजु नेत्र रिमाल, त्यसै गरी कान्छी दिदी मिना भिनाजु दिलीप सापकोटा, त्यसै गरी कान्छी बहिनी दीक्षा कँडेल। अब सुरु गरौँ विशेष पूजा सामग्री। अब यो पूजा सम्बन्धी सम्पूर्ण भिडियोहरूलाई एकमुष्ट हेरिदिनु होला र स्किप नगरिकन हेर्नुहोला। विभिन्न व्यक्तिहरूको प्रतिक्रिया के छ, कस्तो एक्सपिरियन्स छ, यो चाहिँ सबै कुराहरू चाहिँ हामी यस भिडियो अन्तर्गत देखाउन गइरहेका छौँ। सम्पूर्णले यस भिडियोलाई राम्रोसँग हेरिदिनु होला र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र आजको भिडियो हामी विशेष गरी सुरु गर्न गइरहेका छौँ। विशेष त यो पूजा पूजामा चाहिँ हाम्रो गुरुबाले पढ्नुभएका मन्त्रदेखि सुनाउनुभएका कहानीसम्म सबै कुरा हामीले यहाँ राख्नेछौँ र यहाँ भलाकुसारी यी साना नानी बाबुहरूको दृश्यसहित हामी राख्नेछौँ। Let's start now.
मम्मीलाई हेर्नु त, ऊ त्यहाँ लाउनुपर्छ, त्यो ठाउँमा लगाइदिनु मम्मीले।
अलि थोरै यसो उता गरेपछि पुरै
आदर्शमया देनु श्री लक्ष्मीनारायणाभ्यो नमः।
है कसको मुख राम्रो, कसले दाँत देखाएको, कसले मुख राम्रो देखाउने है, को रिसाएको
भयो। ल त्यही चढाइदिनुहोस्। ल त्यो चढाइसकेपछि यथासङ्ख्यन भगवानको नाम जप्ने भन्छ, जति सक्नुहुन्छ जप्नुहोस्। अब सकिँदैन 5 चोटि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जपिदिनु पर्यो, नत्र ओम नमो विष्णवे नमः भन्दा पनि हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः। लक्ष्मीनारायणाय नमः। पुनः हात जोड्नुहोस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसहितं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यारगम्ये। जेठा त्यस्तै लाइनबद्ध तरिका कान्छा पछाडि लागेर प्रदक्षिणा गर्नु। ओम यानि कानि च पापानि जन्मानि च कृतानि च नाम पदे पदे यानि कानि च
खै त तिमीहरू गएनौ पछि पछि।
तानि तानि
जलको लोटा समेत जलको खोइ मैसँग
पदे। पूजा गर्दै कोठा कोठा पूजा गर्दै जाने हो। यानि कानि च पापानि गौहत्या च सदानि च तानि तानि सना सन्तो प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि गौहत्या च सदानि च तानि तानि सना सन्तो प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या सदानि च तानि तानि सना सन्तो प्रदक्षिणां पदे पदे। ओम यानि कानि च पापानि गौहत्या च सदानि च तानि तानि सना सन्तो प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या सदानि च तानि तानि सना सन्तो प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि गौहत्या च सदानि च तानि तानि सना सन्तो
ठुलो लेन्स हाल्नुपर्ने रहेछ।
के देखिन लाग्यो?
ठुलो लेन्स भयो भने टाढाबाट खिच्न मजा आउँछ, टाढाबाट खिच्नु सबै पनि आउँछ।
यानि कानि च पापानि तानि तानि।
आफूहरू नजिकका हुनाले हेप्छन् यहाँनिर। म यहाँ जाउँ भनेको तपाईँको क्यामेरा।
तद्मादेवेतादेवं विष्णुनमस्कृते यतदेव तथा देवम् अभङ्गं पुनर्नार्चुं दैतसुन्दरं हरिकेशगन्धार्थं बागेश्वरं एगातुं एतादेवं गोविन्दं गरुडोददा जनार्दन एतादेवं श्रीगणेश सत्यनारायण एतादेवं वन्दे देव नमस्कृतं भवेन्ति तथा देवं दुर्गमस्य गौरवतको तत्र तथा देवं विपदे घोरसन्निधौ विनाशान्त तथा देवं प्रतिपदे यतवर्ते यथा देवं गोविन्दं नमस्कृतं शरणं यथा देवं सर्वकायश्रीं प्राणहितां सत्यनारायण गुरु। मुढो हामी कथम जाने ध्यायितं तथा। हे भगवान, हामी मुढो भएर हजुरको शरणमा परेका छौँ। गाई भैँसीले घाँस खान जान्छ त्यति पनि हामी जान्दैनौँ। हामी मुढो भएर हजुरको शरणमा परेका छौँ। प्रभु हामीलाई क्षमा गर्नु होला, हामीले मागेको वरदान दिनु होला भनेर भगवान्तिर अर्पण गरिदिनुहोस्। हजुर हजुर, ल फुलपत्र हातमा लैजाउनुहोस्। ल फुलपत्र। गौड्याडी षोडश मातृका की, राष्ट्रदेव पशुपतिनाथ की, बागमती की, विष्णुमती की, गोकर्णनाथ की, स्वर्गद्वारी अखण्ड मङ्गलाकार की, 108 प्रभु महाराज की, वैदिक सनातन धर्म की, फेर बोलो वैदिक सनातन हिन्दू धर्म की, फेर बोलो वैदिक सनातन हिन्दू धर्म की, गौ माता की, सन्तोषी माता की, साधु सन्तन की, भारद्वाज गोत्र की, भारद्वाज गोत्रका बन्धु बान्धवहरू की, इष्ट कुटुम्बहरू की, मूल देवता की, इष्ट देवता की, यहाँ भएका समस्त व्रतालुजनहरू की, यहाँ भएका समस्त भक्तालुजनहरू की, माट्या भूमि देवता घोडाघोडी मोहनलाल बाबा की, शङ्खगन्ध धूपन्ती घण्टादो गण्डपुष्पमं माग्रें सर्वदेवानां
विष्णु यता गन्न
दारी दाईलाई के लिएर आएको?
खिच्न सक्छस् र यो ठुलो लेन्समा सक्दिनस्।
मलाई आउँदै आउँदैन।
के हो दही लिएर आएको?
तर पायो।
झन्डै गमला खाने।
मैले यार अर्को सफाएर आउँछु है, पुरै लगाएर आउँछु।
मैले कुन
देखाएको थियो कि लोग्ने विदेश गएर रहेछ।
मन्दिन नरकं प्राप्ते भर्तिन्तु तथा देवं धनतन्ते तथा देवं नसन्ति नमस्कृतः एव वाके तथा देवं भर्तदां
घर जाने अब आउँदा बित्तिकै वरपर छिमेकीले
कहाँ हो? जग्गामै ध्यान छैन त अन्तै ध्यान छ त के हो?
चाहिँ डिभोर्स गराइदिएछन्।
पक्कै नि।
एउटा छोरी जन्मेकी छ।
वर्धो महाजगादेवं वर्णिसूतं नमस्कृतं एतदन्ते तथा देवं तथयन्ते नमस्कृतम् एव वाके तथा देवं राजं वाके नमस्कृत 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 यथा देवं वर्णिभूतं नमस्कृत पूजयन्ते यथा देवं तथा नमस्कृत पूजं
यता ओट लगाउनुहोस् न, त्यहाँ ओट लगाउने, ओट लगाउनु कि फर्केर लाउनु? हो, यही त दुईटै छोरी छ। केटाले अब कुरा बुझ्दा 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 तिनको मायाको काम त खुलेको रहन्छ।
राजं राजपुरेता
अर्काले जाने कुरा लगाएर रिस उठेर रहेछ दुइटैलाई। डिभोर्स गराएर रहेछन्। पछि त चाहिँ अब लोग्ने बिहा पनि गर्यो, अर्को बिहा गर्यो, गरे पनि अब त्यहाँ भेट हुँदाखेरिमा
सोरे सन्त महेन्द्र मुनीन्द्र दुरुतं सम्मङ्गला मङ्गलं सद्बोधे च बुधं गुरु च गुरु चं शुक्रं सुखं
अब दुःख पेसाउँदाखेरिमा त मन त कन्फ्युज गइछ दुइटैको।
राहो बाहुहेतां केतु कुलस्य नते नित्यं भवन्तु भवतां सर्वे सूर्यादि नवदेवता की ईश्वरादि दश दिक्पाल की एकादश रुद्र की कल्याणी षट्समार्तिका की पुण्यभूमि की भरद्वाज गुर्त की भरद्वाज गुर्तका सब बन्धु बान्धवहरू की यहाँ भएका समस्त भक्तजनहरू की यहाँ भएका समस्त श्रोताजनहरू की कुल देवता की इष्ट देवता की ग्राम देवता घोडाघोडी मुनिया की शङ्ख घण्ट धुपबत्ती घण्टादि घण्टो नमो।
पछि त्यो आइमाई।
पर बसेको मान्छेको होला।
त्यही हो कि तपाईँको
निम्तो भन्नुभएको थिएन?
पर बसेका मान्छेलाई
परेको मान्छेलाई निम्तो भन्नुभएको होइन?
आउँदै आउनु त।
त्यो भएको छ। अर्को ठाउँ लैजान भनेर सुन्नु भएको शीतल भाषा
भर्खर सल्लाह खाने बेला भयो, सल्लाह खाइसकेपछि बल्ल।
तथा देवं साधु नमस्ते
बाटाइदिनु झोक्री
एव वाके तथा देवं
मैले पुजारीलाई हान्छु, तपाईँले उनीहरूलाई हान्नुहोस्।
क्रिया क्रियेशोक तथा सक्ते हृदय नगरं गया यत शरण तथा देवं पञ्चदण्डं नमोहितं ममा जपे तथा देवं लब्धं दुःखमुहुर्मुहुर् ततो भवन तथा देवं साधु वाचः तमयामि तथा सर्वे सर्वदुःखं भवेतं मूढहन्ते कथं जाने मोहितं महेश्वर मया हितं प्रश्नं पूजायन्तो तथा विस्तरः पुरं तीर्थ तथा देवं ततस्यत्र शरणं गतः सत्यभक्तो तथा देवं परितस्तु जनार्दनं वरवाञ्ची तथा देवं वरवाञ्ची नमस्कृते कृपे सत्य देवादेवं सफलं न मम इमकृतो तथा देवं सर्वसक्को नमस्कृत साधुवर्त तथा देवं रत्नपुरीं मया गतः दूतो वर्षे देवं एव वाक्ये नमस्कृत दूतो सत्यनगरं कृतं साधु भारे नमस्कृतं निकटे नगरं रम्भे जामात्रा सहितं मणि आगतन्तु तथा देवं स्वर्णहन्तो नमस्कृतं पूजं शीघ्र तथा देवं
पछि हेर्न चाहिँ रमाइलो हुने हो।
तथा देवं भर्तसतो महोद्य रुदन्ति
पछि हेर्न चाहिँ रमाइलो हुन्छ है।
साधु किमर्थे किमदुःखेत
कसको ध्यान कहाँ छ?
ततो लीलावते कन्या लीलावते समर्थमानानि नगरे साते कथयन्ति सत्यदेव महादेवं ज्ञानते केशवं एवं तथा ततो लीलावते कन्या पुरपुरतान्तरहित ततो कलावते कन्या नश्यस्वामि दुःखितः गिरेता पादुका तैव एतमन्दे मोहितं कन्यवितेता देवं अति लोकं सुमोहित सत्यपूजा करिष्यामि एत विषमोहित न तन्वित्ते भूमादेवं सत्यदेवं पुनः पुनः असुन्ताञ्चो तथा देवं सत्यदेवं सुमोहित जगन्नाथं वचं मित्रं प्रते इन्द्राणि देवं व्रतं कथ तदो कन्ये तथा देवं दुःखे ते पूजोहित धनं चैव तथा देवं एतेव रसं वेदौ य लोकं सुखभुक्तं चान्ति सुखं सत्यपुरं गय स्नाने रेखारकणे
आँखाले हेर्दा बरु
भवानी।
ॐ तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या तरणं तमेव तमेव सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां दृढमानि।
जय।
ईश्वरादि दश दिक्पाल की वीरवरद एकादश रुद्र की, गौड्याडी षोडश मार्तिका की, यस पुण्य भूमि की, गौ माता की, संतन माता की, साधु संत की, वैदिक सनातन धर्म की, फेर बोलो वैदिक सनातन हिन्दू धर्म की, फेर बोलो वैदिक सनातन हिन्दू धर्म की, भारद्वाज गुर्त की, भारद्वाज गुर्तका सब बन्धु बान्धवहरू की, यहाँ भएका समस्त भक्तजनहरू की, यहाँ भएका समस्त श्रोताजनहरू की, कुल देवता की, इष्ट देवता की, ग्राम देवता घोडाघोडी मोहिनीलाल बाबा की, शङ्ख घण्ट धुपबत्ती घण्टादेव घण्ट उत्तम। अथ सप्तमोध्याय सुतवाच काष्ठहाले तदादेव राजपुरोहितम उल्कापुर नाम राजपुरोहित
अनि अब यहाँ कसले के गर्छन् यसो हेर्ने, को टोलाइराख्ने यसरी। अब यहाँ टुप्पी आएर बिग्रियो, नत्र त्यसरी माइजूमा टोलाएर बस्नु भएको हो।
तुङ्गराज यता
भने यता चार्जर चाहिँ सेनाले
यसको चार्ज गर्ने हुन्छ।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसहितं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं
हुन्छ बत्ती यो टुप्पीवालोको।
टुप्पीवालाई साइला मामाको टुप्पी टुप्पी आएको, आँखाले टुप्पी टुप्पी हेरे छैन, सबै शरीर देख्छ क्या, यहाँ टुप्पी मात्रै आउँछ, टुप्पीलाई मात्रै फोकस गरे।
वन्दे विष्णु वर्षचतुर्वर्ष। जय बोलो फेर बोलो लक्ष्मी उमा महेश्वर की, परमा सावित्री की, पाञ्चन देवता पंचलोकपाल की, भूमि की, गौ माता की, संतनु माता की, प्रथम अवतार मत्स्य अवतार की, द्वितीय अवतार कूर्म अवतार की, तृतीय अवतार वराह अवतार की, चतुर्थ नरसिंह अवतार नव नरसिंह अवतार की, पांचम अवतार वामन अवतार की, अष्टम अवतार ऋषभ भगवान की, सप्तम अवतार परशुराम की, अष्टम अवतार राम अवतार की, नौ अवतार कृष्ण अवतार, 88,000 महर्षि की, 1600 न्यास की, 18 महापुराण की, भरद्वाज व्रत की, भरद्वाज व्रतका सम्बन्ध
जय जय जय।
ल माइला मामालाई त धामी आउनु लाग्यो क्या यार।
इष्ट कुटुम्बहरू की, कुल देवता की, इष्ट देवता की, ग्राम देवता घोडाघोडी मोहिनीलाल बाबा की, घण्डादेव ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जो ध्रुव महाराजले 5 वर्षको उमेरमा जपेका थिए। तपाईँले ध्रुव कहानी सुन्नुभयो होला भागवतमा, जो पढ्दाखेरि पनि मान्छेहरू हुन्छ त्यति रुवाउनु कथा छ। जो 5 वर्षको उमेरमा आमाले, सौतेली आमाले चाट्दाखेरि आमाले ओढेको साडी काटेर भागेका थिए बालक ध्रुव। जो यमुना नदी बगेकी छन् भारतमा, जो उत्तरतिर मधु नाम गरेको जङ्गल छ, त्यही जङ्गलमा गएर द्वादश अक्षरले बनेको मन्त्र ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जपेर जो 36,000 वर्ष आयु र त्यहाँभन्दा पछि स्वर्गमा गएर जो ध्रुव तारा भन्ने देखिन्छ, जो हामी मङ्सिरभन्दा उता दक्षिणतिर देख्छौँ, मङ्सिरभन्दा अगाडि उत्तरतिर देख्छौँ, त्यसलाई ध्रुव तारा पनि भन्छ। ध्रुवलोक प्राप्ति गरे जो राजा ध्रुव महाराज छन्, जो सौताने आमाको कोटरूपी वचनले आमाले आएको भगवते वासुदेवाय भन्ने मन्त्र त्यो मात्र जप्नुपर्ने, केही खानै नपर्ने। फेरि देवर्षि नारद पातालमा जानुभयो। पातालमा बस्ने व्यक्ति तपाईँलाई म सर्टकटमा भन्छु, अदिति महाराज, दिति महारानी, दिति महारानीका छोरा हिरण्याक्षका छोरा भक्त प्रहलादका छोरा वृकासुरका छोरा बाणासुरका छोरा वज्राङ्गका छोरा तारकासुर, तिनी जो बलि महाराज भन्ने व्यक्ति हुनुहुन्छ, जो बाणासुरका छोरा, जसले चाहिँ यो पृथ्वीमा 3 पाइला जमिनले आफू सहित पृथ्वीमा धासिनुभयो वामन अवतारको अवसरमा, जो दान गर्दा गर्दै आफू पनि धासिनुभयो पृथ्वीमा, भगवानको यति भक्ति दान गरेर धासिनु भएको। तिनै बलि महाराज राज्य गर्नुहुन्छ सुतलोकमा, जो एउटा औँसीको दिन आउँछ, कार्तिक औँसी भन्छ, भुवा औँसी, त्यो दिनमा मात्रै बाहिर निस्किन पाउनुहुन्छ, अहिले सधैँ पातालमा हुनुहुन्छ। लगायतका देवताहरू थिए र त्यहाँको मूल मन्त्र थियो ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र मात्रै जप्नुपर्ने, केही खानु पनि नपर्ने, लाउनु पनि नपर्ने। फेरि जहाँ चाहिँ आउँदाखेरि कुनै काम मात्र गर्नुपर्ने, 12 महिना, 12 महिनादेखि 8 महिना काम गर्नुपर्ने, मात्र 4 महिना बस्नुपर्ने। त्यसै पनि जरा मरादि कुष्ठादि रोगले आकुल व्याकुल हुनुपर्ने।
के के थाहा छैन।
अनि देवर्षि नारद त्यो देखेर कहाँ जानु?
कसलाई चिन्नु भएको त?
भान्जीहरू अब यहाँ बसे नि, यिनीहरूलाई त अब भान्जी भन्नाले
अब यो घरका
अतिथिको सत्कार गर्न
होइन।
दिदी म पछि फोन गरेँ हजुरलाई, म अहिले पूजामा छु। अनि यो व्रत कथा गर्दाखेरि धान्यराज भनेको भगवान विष्णु अति मनपर्ने जौतिलको दान, जौतिलको अक्षता पूजा गर्ने भन्छ। गोदुचक भनेको हाम्रो यहाँ बौद्ध बनाइदिनुहोस् न।
यो क्यामेरामा त निदाएका मान्छे मात्रै फोकस हुन्छन् है।
गोदुचक भनेको गहुँ भुट्ने, त्यो गहुँलाई पिस्ने, त्यसलाई गाईको दुधमा मलेर त्यसलाई भन्छ गोदुचक, त्यसलाई असिङ्लो पनि भन्छ, गोदुचक पनि
ए ओए मार खायो अब।
त्यो गराउने, गोदुचक गराउने। र त्यसमा आदि र अनादि, आदि भनेका ब्रह्मा विष्णु के इन्द्र यमराज दर्शन पूजा, इन्द्र वरुण कुबेर यम अग्नि सूर्य पूजा गर्ने। अनादि भनेका ब्रह्मा विष्णु र महेश तिनको पनि पूजा गर्ने। गएर पौडी खेलेको हुनाले, अचेत भएर पौडेको हुनाले त्यहाँको पानी अहिले पनि निलो छ। त्यही पानी बगेर आएको हुनाले त्यो नदीको नाम नारायण नदी भएको। उतातिर दामोदर कुण्ड, दामोदर कुण्ड भगवान विष्णुको स्वयं दामोदर अवतार लिएर त्यही कुण्डमा प्रवेश गरेको हुनाले त्यसलाई दामोदर कुण्ड पनि भन्छ। जहाँ 108 धारा पनि बगेको छ, मुक्तिनाथ पनि भन्छ। त्यहाँबाट बगेर आएकी काली, दुईटी नदी मिलेर आएकी जसलाई भन्छ हिरण्यगर्भ। हिरण्यगर्भ भनेको ढुङ्गो फुटालेर सुन भेटिन कुनै विष्णु परम, त्यही ढुङ्गोको पूजा गर्ने भन्छ, शालिग्राम, शालिग्राम पूजा गर्ने। र त्यसमा यो व्रत एक महिनाको 3 दिन गर्ने भन्छ। एक दिन कुन कुन त दुईटा एकादशी एउटा पूर्णिमा। र यो व्रत त जहिले पनि गर्न पाइन्छ, यसमा कुनै सत्यमासले दोष गर्दैन। तर यी तिनवटा दिन चाहिँ अति उत्तम मानिन्छ यो व्रत गर्ने। तिनवटा दिन अति उत्तम मानिन्छ, 3 दिनमा गर्ने। र रात्रिमा जागराम रहने भन्छ, यो व्रत गरेर नसुत्ने भन्छ। सकेसम्म यो व्रत राति नै गर्ने भन्छ। यदाचित राति गर्न नसके भने दिउँसो गए पनि राति पनि भगवानको नाच गान भोजन कीर्तन गरेर जागराम बस्ने भन्छ यो व्रत गर्दाखेरि। भन्नेसम्मको व्रत कथा यतिसम्म भगवान विष्णुले व्यवस्था सतानम्बर ब्राह्मण गर्न लागेका छ।
हल्का हल्का
त्यही उसको सङ्कल्प आवाज सुनेछ भोलि र तत्काल त्यहाँबाट उठेर त्यो दाउरा लिएर मेरो त्यहाँ नाम गरेको ब्राह्मणले भन्दाखेरि तिनी उल्कामुख नाम गरेको दाउरे भन्छन्, त्यसो भए म पनि यो व्रत कथा गर्छु भनेर दृढ सङ्कल्प गरेर ऊ दाउरा बेच्ने हिँडेछ। दाउरा बेच्ने हिमाल भन्ने ठाउँमा गएछ र उसले दाउरा बेच्यो। त्यही दाउराको पैसाले उसले ल्याएर सत्यनारायण व्रत कथा पनि गर्यो। त्यसको पनि उत्तम गति प्राप्ति हुनेछ, यो म तपाईँहरूलाई पछि भन्नेछु।
कति हो?
जुन ऊ सामान बेच्दै बेच्दै हिँडिरहेको थियो, उनै उल्कामुख नामको उत्तम नाम गरेको दाउरेको घरमा पुगेछ र त्यहाँ सत्यनारायण मलाई चाहिएन, दिने भए भगवान्ले सन्तान दिने भएपछि म पूजा गर्छु भन्छ। उसले सम्पत्ति असङ्ख्य थियो, सन्तान दिने भएपछि म पूजा गर्छु भनेर पूजा गर्न तत्पर भएछ। उसकी श्रीमतीको नाम लीलावती थियो र घरमा आएछ र भनेछ लीलावतीसँग, ल हामीले अब सत्यनारायण व्रत कथा गर्ने, तर हाम्रो सन्तान जन्मेपछि मात्रै गर्ने, तर पहिला हामी गर्दैनौँ भनेर दृढ सङ्कल्प गरेछ। केही क्षणपछि तिनकी श्रीमती लीलावती गर्भवती पनि भइन् र उनको छोरी पनि जन्मिन्। छोरीको नाम कलावती भन्ने नाम राखे। र आमाले भनिन् अब हामी सत्यनारायण व्रत कथा गरौँ न है बुढा भनेर भन्दाखेरि ऊ चाहिँ बानिया के भन्छ, अब आज होइन यसको न्वारनको दिनमा गरौँला। न्वारन पनि भयो, अन्नप्राशन पनि भयो, पास्नी पनि भयो, तर ऊ बढ्दै बढ्दै गइरहेछन् छोरी, ऊ बानिए पूजा गरौँ भने मान्दैन। र फेरि भनिन् ल पूजा गरौँ त अब भन्दाखेरि अब यसको विवाहको दिनमा गरौँला भन्छ। र कलियुगको कुरा थियो, कलियुगमा पहिला अहिले त चल्ने पछि कन्यादान गरेको अर्थ छैन भन्छ। तर कन्यादान रहस्यला भन्दा पहिला कन्यादान चाहिँ गर्ने, तर घरमा बस्ने भन्छ। त्यो कोइलो घर गएर त चुलो चौको गर्ने भने होइन, फेरि घरमा बसेर काम गर्ने, तर कन्यादान चाहिँ पहिल्यै गर्ने भन्छ। अहिले त त्यो भनेपछि छोपेर लैहाल्छन् अब क्यार्ने। अनि त्यो थियो 7 वर्षमा विवाह गर्नुपर्ने, उसले चाहिँ आफू जस्तो अब गरिबकी छोरी धनीले धनाढ्यकी छोरी धनाढ्यको छोरा हेर्नुपर्ने, तर ऊ चाहिँ के गर्यो, ज्वाइँ खोज्नको निमित्त उसको घर चाहिँ काली गण्डकीको किनार महाकाली नदीको तिरमा थियो भने ऊ चाहिँ ज्वाइँ खोज्न कहाँ गयो, भारतमा गयो। भारतमा गएर एउटा भुजङ्ग नाम गरेको एउटा चाहिँ बानिया थियो। अनि गएर भनेछ हजुर मेरो घरमा छोरी छ, विवाह गर्नुहुन्छ त भन्दाखेरि, तर कलियुग लागेको थियो, के भन्छ, म त बाउको एक्लो छोरो, म त त्यहाँ जाँदैन भन्छ उसले। भन्दाखेरि होइन छोरी होइन, छोरीसँगै सम्पत्ति पनि दिने हो भन्छ, दाइजो पनि दिन्छ भन्छ। तर कलियुगमा दाइजो भने चाहिँ हुरुक्कै हुने, तर दाइजो भन्ने कुरो लिने पनि होइन, लिने पनि होइन, दिने पनि होइन, त्यो दुइटै नरकवास भनेको छ। र ऊ जब सम्पत्ति भन्दा त्यो हुरुक्क भएर त्यहाँको सम्पत्ति पनि कुम्ला कुट्रा गरेर गाडामा बोकेर चाहिँ नेपाल भन्ने क्षेत्रमा आएछ। आउँदाखेरि विवाह पनि गर्यो। विवाह गरिसकेपछि भनेछ ल हजुर म त अब ससुरालीमा आएको बस्छु भन्छ। र एउटा तर उसले त घर ज्वाइँ बस्नुपर्ने थियो। हाम्रो हिन्दू धर्म अनुसार दुईजनाले सम्मान पाउँछन्। दुईजना सम्मान कसले पाउँछन्? एउटा ब्राह्मणले पाउँछ जो तामसी भोजन गर्दैन। राजाको राज्य थियो जो चाहिँ जनक महाराजका वंश हुन् है। राजा निमि, राजा रोहित, रोहितका छोरा राजा सुद्धिन्न, सुद्धिन्नका छोरा राजा निमि, निमिका छोरा राजा जनक, जनकका छोरा राजा चन्द्रकेतु। चन्द्रकेतु राजाको दरबारमा गएछ।
र चन्द्रकेतु राजाको दरबारमा जाँदाखेरि बानियाहरू आएको देखेर उनलाई राम्रो आसन दिएछ कोठामा। उनको घरमा एउटा अमोघ नाम गरेको मणि थियो र अमोघ नाम गरेको मणि
के छ त नि हालखबर?
मैले त सिधै
खिर हजुर,
फेरि मिठो थियो। ओझाउने हो, आइसिआउने हो।
खिर मिठो थियो। हामीलाई कसरी मिठो पनि भयो भने हाम्रा भागो पर्ने बेला नि त थोरै पऱ्यो एक गाडु।
मेरो कागज त त्यो गाडो पनि परेन मैले।
छँदैछन्, पछि गरे पनि हुन्छ भन्छौँ। हाम्रा त श्रीमान छँदैछन्, हामीले नगरेको हुन्छ भन्छौँ। तर दान भनेको आफूले गरेको मात्रै आफूले प्राप्ति गर्ने हो। न त त्यहाँ कसैले सँगै जाने वाला कोही त्यहाँ बाँड्नेछ, न त कोही कसैको भाग गर्दैछिन्। छोरी चाहिँ म त जान्छु भनेर उठेर पूजाबाट उठेर हिँडिहालिन्। जब जाँदैछिन् माझीले नाउ तार्दै थियो कालीगण्डकी नदीमा।
त्यो ल भित्र गराइदेऊ।
कलावती पनि रुन लागिन्, अब म बाँचेर व्यर्थ छु, म चाहिँ मर्छु, म सती जान्छु भनेर सती जान तत्पर भइन्। र श्रीमानको लाउने खराउ खराउ भने गरेकी बुहारी ऐरावणकी श्रीमती, जसले वरदान मागेको थियो ऐरावणले 14 वर्षमा नसुतेको र निन्द्रा नपरेको मान्छे जो छ त्यसले मात्र मलाई मार्न सकोस् भन्ने वरदान थियो, जसले इन्द्रलाई जितेको इन्द्रजित नाम थियो। जब लक्ष्मणले बाण तयार गर्नुभयो, बाण हान्दाखेरि शिर काटेर रामको पैतलामा गयो, हात काटेर शकुन्तलाको शरीरमा खस्यो। अनि शकुन्तलाले आफ्नो श्रीमानको हात च्यापेर भन्नुहुन्छ, यो त मेरो श्रीमानको हात हो, कसले काट्यो? साँच्चै म पतिव्रता नारी हो भने यो हातले लेखिदियोस्, यो काट्ने को हो भन्दाखेरि यो चाहिँ रामको भाइ लक्ष्मणले काटेका हुन्। काटेको साँच्चै तिमी मेरो पतिव्रता नारी हो भने मसँग सती जान, रामको शरीर रामको नजिकै मेरो शिर फेरि शिर शकुन्तला माता फेरि त्यहाँबाट हिँड्नु, हिँडिसकेपछि आउनुभयो रामको नजिक आउनुभयो र रावणहरू रामका सेना त को थिए? बाँदरहरू। बाँदरको काम के तपाईँलाई थाहै छ, बोटाबाटी बाँच्ने हाँस्ने गिजाउने नामै त बाँदर। अनि के भन्छन्, कति आइमाईहरू, श्रीमान त मरेको मरियो, आफू पनि मर्न खोज्छन्, कति आइमाई हो नि यो, म त त्यसै मरे हुँदैन, के चाहियो तँलाई शिर भन्छन्। तब त्यसरी हाँसी गिजाए, गिजाउँदाखेरि शकुन्तला भन्छन् रामसँग, मलाई मेरो श्रीमानको शिर दिनुहोस्, पतिको शिर दिनुहोस्, म चाहिँ सती जान्छु भन्दाखेरि राम भन्नुहुन्छ तिमी सती नजाऊ, तिम्रो श्रीमानलाई म जीवित गरिदिन्छु भन्नुभयो रामले। तर उहाँले मान्नु भएन। शकुन्तलाले भन्नुभयो म सती नै जान्छु, यो लोकमा मलाई दुःख छ, परलोकमा म सती श्रीमानको काखमा शयन गर्न पाउँछु भनेर जब वरदान मागिन्, मागिसकेपछि श्रीमान त्यो शिर चाहिँ रामले खुसी साथ शिर दिनुभयो। दिइसकेपछि तीन जो हनुमानको सामुन्ने जो अङ्गद हनुमान र बाँदरहरू जो थिए, अनि शकुन्तला माताले भन्नुभयो साँच्चै म पतिव्रता नारी हो भने मेरो अपमानी बाँदरले गरे जङ्गलीहरूले, म साँच्चै पतिव्रता हो भने हे श्रीमान एकछिन हाँसिदिनुहोस्। मात्र शकुन्तलाले के भनेकी थिइन्, काटेको शिर पनि हाँसेको थियो ऐरावणको। त्यसैले पतिव्रता धर्म नारी जातिको सबभन्दा ठुलो धर्म छ। जब त्यो हाँसिसकेपछि गएर सबै भारद्वाज व्रत की, भारद्वाज व्रतका यहाँ भएका समस्त भक्तजनहरू की, यहाँ भएका समस्त व्रतालुजनहरू की, यहाँ भएका समस्त श्रोताजनहरू की, माट्या भूम्य देवता की, सूर्य देवता की, माटे भूम्य घोडाघोडी बाबा की,
ल अब आरती जलाउने बेला भयो। अब आरती जलाउने बेला भयो। अब यहाँ
अब धेरै नगरौँ।
हरियम तासत हरियम तासत विष्णु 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 आदि भुलिहाल्नुभयो सिकाएर पनि पूर्वदेखि। यसरी समाउनु न बत्तीलाई। हरियम तासत हरियम तासत विष्णु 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 अध्याय अध्याय भरदाज व्रतस्य भरदाज आङ्गिर वीरेश्वर त्रिवर्ष माध्यम विशाखा अन्तर मम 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 आफ्ना नाम सम्झिनुहोस्। मम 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 अस्मत् पिता आत्मपदेन अवसरण वस्त्रवेण आदेश राजन कर्म गरिसे मानसे दिवदानसँग अहम गरिसे छोडिदिनुहोस्। ल त्यो बत्ती सल्काइदिनुहोस् जेठाले। छोराहरू सब हुन्छ त्यहीँबाट छोए पनि हुन्छ, ठिक छ।
सलाई।
सलाई ल त्यो बत्ती सलाइदिनुहोस्। नाकतिर थोरै बचाउनलाई पैसा चाहिन्छ नि, अरू हाल्ने पनि हालिदिनुहोस्।
हुन्न त्यसमा है। अब पछि कि त अर्कै दुनामा हालेर बाल्नुहोस् कि अब हात पोल्छ।
त्यही दुनामा बालिदिनुहोस् न त, के हुने हो र? हो त्यति बचाउनु, अरू बालिदिनुहोस् त्यही दुनामा। धुपबत्ती पल्छ पर्न त थोरै पर्ने हो त, अब धेरै पर्ने। बत्ती त बनाउनु भएको रहेछ धेरै।
राख्नुहोस् न अलिकति।
ल ल हजुर, ल आरती लैजाउँ उता।
यहाँ चाहिँ पोल्छ भनेर हुँदैन भन्नुभएको यसमा।
हजुर।
हात ताप्ने होइन, त्यहाँ पैसा हाल्नु पर्दैन। राजै आरती ताप्नेलाई पैसा हाल्नु पर्दैन।
2-4 रुपियाँ।
जयलक्ष्मी रमण श्री लक्ष्मी रमण श्री सत्यनारायण स्वामी एकानन चतुरानन पञ्चानन राजे हंसानन गरुडासन वीरेशानन साजे। ओम जय शिव ओमकार हर शिव ओमकार ब्रह्मा विष्णु सदा शिव गौरा। ओम शिव हर हर महादेव श्वेताम्बर बाघाम्बर खाम्बरम्बे स्वामी खागाम्बरम्बे कलेको बरकट भए गुरु सन्यासी तन मन गाधरु। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसहितं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्वारगम्ये वन्दे विष्णु भयभयहरणं सर्वलोकैकवस्तस्थले कौस्तुभं नासाग्रे बलमोक्षितं करकरे वेणुकरे कङ्कणं सर्वाङ्गं गोपीष्टं परिपुष्टतं विजये। कौपूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सबले ताली खै काम आरती छ यहाँ अब।
नागेन्द्र सल्काइदिउँ न। नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराय महेश्वराय नित्याय सिद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरे वदनावबिन्दं सूर्याय दक्षाय धरणाशकाय श्रीनीलकण्ठाय वृषोदजाय तस्मै नकाराय नमः शिवाय। वन्दे देवौमापतिं श्रीगुरुं वन्दे जगत्कारणं वन्दे बन्धगभूषितं मृगवदं वन्दे पशूनां पतिं। त्वमेव माता च पिता तमेव तमेव बन्धो च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या सेव पद्मासना या वर्मायति शङ्करं पर्वतितं दैवं सदा वन्दितं सा मा पातु सरस्वतीं भगवते निःशेषजाड्यावह।
खत्तम हलाउने भयो कि।
सोरे सन्त महेन्द्र दुरेन्द्र गुरुतं सम्मङ्गला मङ्गलं सद्बोधे च बुधं गुरु च गुरुचं शुक्रं सुखं सनसनि। राहो भावेतां केतु कुलस्य नते राहो भवेतां केतु कुलस्य नते नित्यं भवन्तु भवतां सर्वेन कुलाग्रह। भानुरसि भूमिसुतो बुधस्य बुधस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तिमकरा भवन्तु। बाराही घनघोर घर घर मुखे चण्डेत वस्त्रायुधं क्षेत्रपालं सदा। ओम हेम ओम ओम यमानि पुष्पाणि मनोहराणि सुरासुरानामति दुर्लभानि कल्पे पुराणि निर्मदानतानि पुष्पाञ्जलि मे तु सुखाय नित्यम्। जय बोलो लक्ष्मी नारायण जी की, जय बोलो लक्ष्मी नारायण जी की, उमा महेश्वर की, बर्मा सावित्री की, पाञ्चायन देवता पंचलोकपाल की, सूर्यादि नवदेवता की, ईश्वरादि दश दिक्पाल की, वीरभद्र एकादश रुद्र की, मौर्यादि षोडश मार्तिका की, प्रथम अवतार मत्स्य अवतार की, द्वितीय अवतार कूर्म अवतार की, तृतीय अवतार वराह अवतार की, चतुर्थ नरसिंह अवतार की, पंचम वामन अवतार की, अष्टम ऋषि भगवान की, सप्तम परशुराम की, अष्टम राम अवतार की, नौ बौद्ध अवतार की, दसौं बौद्ध अवतार की, एकादशौं कलंकी अवतार की, द्वादश अवतार की, 24 अवतार की, 88,000 महर्षि की, 1600 व्यास की, मुक्तिनाथ की, कुरुक्षेत्र की, वैशानर पुराण पंचकोशी की, राष्ट्रदेव पशुपतिनाथ की, गौ माता की, शंतनु माता की, गोकर्णेश्वर की, यस पुण्य भूमि की, कुल देवता की, इष्ट देवता की, गायत्री की, सावित्री की, सरस्वती की, गृहमातृका की, अन्नपूर्ण की, महालक्ष्मी की, महाविन्द्रवासिनी की, अर्धाजगुर्त की, अर्धाजगुर्त सबन्धु बान्धवहरू की, इष्ट कुटुम्बहरू की, यहाँ भएका समस्त व्रतालु भक्तजनहरू की, यहाँ भएका श्रोतालु श्रोतजनहरू की, यहाँ भएका भण्डारीहरू की, यहाँ भएका वाचक पण्डितहरू की, कुल देवता ग्राम देवता घोडाघोडी मोहन बाबा की जय। श्री राधे हर हर महादेव। सिरायनमा उता फल पनि राख्नुहोस्, उता पेडा राख्नुहोस्, अब माथिको पेडा पनि राख्नुहोस्। ओम भानु बुधस्य बुधस्य शुक्र शनि राहु केतु सर्वे ग्रह सर्वे भद्रा भवन्तु। जन्ममङ्गला पुण्य धान्य ब्राह्मणी आशीर्वाद सीता सम्पदा आभेन सदा भवेन सदा भोजन समेत भवेन वरिष्ठादि भात्यवा सूर्यादि नवग्रह शान्तवेन सूर्य शान्त महेन्द्र गुरुं च बुद्धं सम्मङ्गला मङ्गलं श्रद्धो गुरु च बुद्धं शुक्रं च नवग्रह शान्तमेव च। यहीँ छोडिदिनु। दामोदर क्षेत्र हरि दामोदर कुण्ड मुक्तिनाथ कुरुक्षेत्र गोसाईकुण्ड सर्वतीर्थ नवखण्ड नवजोग 9 लाख तारा 27 नक्षत्र 28 विसम्वादी जोग 1600 व्यासी 900 ध्यासी 88,000 महर्षि 18 महापुराण अतल वितल सुतल तलातल रसातल महातल पाताल भूलोक भुवलोक सर्वलोक लोक अवलोक सत्यलोक सत्यलोक ब्रह्मा वैकुण्ठ विष्णु कैलाश शिव वायव्य वरुण उत्तर कुबेर ईशान्य 33 कोटी देवता आग्नेय इन्द्र दक्षिणे यमराज पाताल बलि महाराज कुबी नाग कर्कट नाग तक्षक नाग वृकोदज वृकासुर सर्वतीर्थ ब्रह्मा विष्णु रुद्र वनस्पति पय पञ्च खाटु गायत्री सावित्री सरस्वती गृहमातृका अन्नपूर्ण महालक्ष्मी महावृन्दवासिनी देउराली वासुदेव गोष्ठदेव तीर्थपाल ग्राम देवता महान राजा तीर्थराजा भर्तराजा पुनः दिक्पाल योगबार कर्णवेदा थाना विशेष पञ्च पाण्डव उग्रस भीमस धुन्त लङ्कापति विभीषण राम लक्ष्मण भरत सुग्रीव सहित हवन आकाशे लौ छोडिदिनुहोस्। अब आकाशे यन्त देवा च यन्ति देवा च सर्वत्र आकाश सर्वलिङ्ग नमस्ते देवे स्वाहा। आकाश सर्वलिङ्ग नमस्ते देवे स्वाहा।
लङ्कावती भीमी रणमुना रावणले पाप गरेर उसको
रावणको हरायो होइन, रावण पाप गरे यस्तै
ल है, दान गर्ने पैसा राखौँ टन्न टन्न।
ल भयो, ल पूजा गरौँ त्यहाँ।
मामी अङ्गुर चाहियो, तिमी उता जाऊ त नानी। त्यहाँको दुईटा काकाहरू छेकिए तिम्रो।
यहाँ त छ त, यहाँ भैँसी जान्छ, प्रदक्षिणा छ,
भैँसी दान।
गोरु बान्नु छ। तपाईँ पञ्चायत झिकेर बान्तो भने आधा त्यहाँ राखिदिनुहोस्, आधा मैले आउँदै मार्दा हुन्छ त। म कर्ताको नम्बर पछि हालिदिउँला, तपाईँ त्यहाँबाट आधा झिक्नु लक्षण लान्छु श्रीकृष्ण त्यो गाग्रीमा सुहाउनुहोस्, आफूतिर राख्नु।
ल गाग्रीमा छाउनुहोस्, आफूतिर राख्नुहोस् भने
कसैले बाती सल्काउनुहोस्, कसैले धुप सब सल्काउनुहोस् त।
ल सल्काउनुहोस् है, सल्काउनुहोस्, सबैले सल्काउनु।
अगरबत्ती सल्काउनुहोस्।
मामी स्याउ खाने, स्याउ त छैन, कहिले खानिदिन्छु तिमीलाई स्याउ? ल बाबासँग माग है। ल दौडम अब।
यन्तु देवगणा सर्वे पूजामागे माथिक यस्य काम प्रत्येजत्तो पुनरागमनाय।
धेरै भन्दैन, 10 मिनटसँग पुग्ने भने त्यो मान्छे धेरै स्वस्थ हुन्छ।
यन्तु देवगणा सर्वे पूजामागे पार्थिक यसले काम प्रति जत्तो पुनरा।
पैतालादेखि शिरसम्मको पावर लाग्छ बिचरा यस्तोसँग
हे भगवान, आजको दिन हामीले विसर्जन गऱ्यौँ, पुनरागमन पुनः हाम्रो घरमा भोलि बिहान फिर्ता भएर आइदिनुहोस्, तर अहिले जानुहोस् प्रभु।
ए त्यहीँ बस्दा बोलाएर।
भयो, तिनचोटि भयो।
आमा त्यहाँ पुगेपछि तिनचोटि पुरा हुन्छ। आमाको तिनचोटि हुन्छ, बाजेको
तिन भयो। ल लिनुहोस्, त्यसमा पानी हाल्नुहोस्।
बस्नुहोस् त्यसो भए। ल ल, भयो भयो।
एवं रक्षित्वा राहो नारसिंहैरितो उत्तरो श्रीधरो रक्ष ईशाने तु गदाधरम् ऊर्ध्वं गोवर्धनो रक्ष गोविन्दं पाप्यवामनौ येन वर्धो बलि राजा दारेन्द्रो महाबल तेन तं प्रतिबन्ध्वामि रक्षमाचलमाचलः वर्धगृह शरीरः नत्र सत्र। पछि लास्टमा छोड्नु होला, अहिले नै लास्ट। ओम आभैया भवरं ब्रह्मा नारायण हुन् नारायण एकादेखि गया तीर्थ काशी प्रयाग राजा झाडाखण्ड वैजीनाथ गोकर्णनाथ उत्तर तीर्थ छाता कामिनी मानसरहर नीलकण्ठ सिन्धु सागर जोर्ती गौर्ती गङ्गा जमुना सरस्वती जालपा मालपा देवी पाटा भवानी उत्तर तीर्थ पञ्चकोशी नाभिस्थान दोलेश्वर कोटिला पादुका लामाद्वाला स्वामी कार्तिक अग्निज्वाला रग्निज्वाला ब्रह्माकुण्ड ब्रह्माकुण्ड विष्णुकुण्ड विष्णुकुण्ड रुद्रकुण्ड रुद्रकुण्ड रक्तकुण्ड रक्तकुण्ड पिपकुण्ड पिपकुण्ड दुधकुण्ड दुधकुण्ड सती पिपल उग्र भैरव गल्लापानी मानसर उग्र भैरव बटुक भैरव कालदण्ड भैरव गोरखनाथ भैरव दक्षिण तीर्थ हरिद्वार केदारनाथ बद्रीनाथ गोकर्णनाथ चित्रकूट पर्वत मानसरोवर मानव सरोवर सर्वतीर्थ उत्तर तीर्थ केदारनाथ बद्रीनाथ गोकर्णनाथ गयाजी काशी प्रयाग वृन्दावन मथुरा काशी अहल्या गोविन्दम आग्नेयं धरणीन्धर एवं रक्षिद्वारा नारसिंहैरितो उत्तरो श्रीधरो।
निदा बेला
निदा बेला नै हो, निदा बेला।
निदा बेला पर्न सक्छ।
कति परे निदाका बेला यो कैदमा।
जेन वर्धो बलि राजा दानेन्द्रो महाबल तेन तं प्रतिबन्धन प्रतिगृह शरीरः नत्र सत्र सजौ तदेव।
पहिला यता आउनु, पहिला तपाईँले बाँध्नु अनि।
राइला मामा खासमा के न टोला होला नि बिचरा यार, कस्तो टोलाइरह।
एवं रक्षित्वा राहो नारसिंहैरितो उत्तरो श्रीधरो रक्ष ईशाने तु गदाधरम् ऊर्ध्वं गोवर्धनो रक्ष गोविन्दं पाप्यवामनौ येन वर्धो बलि राजा दारेन्द्रो महाबल तेन तं प्रतिबन्ध्वामि रक्षमाचलमाचलः वर्धगृह शरीरः नत्र सत्र गोविन्दम् आग्नेयं धरणीन्धर एवं रक्षित्वा राहो नारसिंहैरितो उत्तरो श्रीधरो।